नमस्कार, म दीपक होट। अहिले म बित्थडचिर गाउँपालिका वडा नम्बर 7 को ठिक्क यो वडा अफिसको छतमा छु म, हैन। अहिले ठ्याक्कै म तपाईलाई यो हाम्रो बझाङ जिल्लाको जुन बित्थडचिर गाउँपालिका छ नि, यो वरपरको दृश्य म देखाउँदैछु। एकदमै पुस माघको चिसो जस्तो अनि कुहिरो लागेको छ, देखाउँछु है। हेर्नुहोस्, चारैतर्फ मैले क्यामेरा घुमाएको छु, चारैतिर कुहिरो न कुहिरो छ। अब अलिकति खुल्दैछ, एकछिनपछि खुल्छ, फेरि एकछिनपछि भरिन्छ, फेरि खुल्छ, फेरि भरिन्छ है। म तपाईँलाई अब माथिबाट हुन्छ नि घाम पनि लागेको छ, तर घामलाई पुरै छेकिदिएको छ कुहिरोले। अनि यता ठुल्ठुला डाँडाकाँडाहरूलाई पनि कुहिरोले छेकेको छ। यो एकदमै सुन्दर ठाउँमा छु म। हाम्रो तराईतिर मणिनगर, कञ्चनपुर, तपाईँको धनगढी, कैलाली होइन, टिकापुर, जति पनि ठाउँमा जानुहोस् एकदमै गर्मीले हुन्छ नि लास्टै सताएको छ। तर यो ठाउँमा आएको दिनदेखि मलाई पुस माघ लागे जस्तो भइरहेको छ, किनभनेपछि यहाँको मौसमले गर्दाखेरि। फेरि उताबाट हेर्नुहोस्, घाम लागेको जुन अलिकति देखिरहेको थियो त्यो पनि ढाकिसकेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् यो तपाईँलाई लाग्न सक्छ यो पुस माघ मङ्सिर महिना हो जस्तो लागिरह होला, तर नझोकिनु होला है। म आजको डेट बताउँदैछु। मिति 2082 साल साउन महिनाको 20 गते हो। अब तपाईँलाई थाहै नै छ असार साउनतिर कति गर्मी हुन्छ भन्ने कुरा। तर यहाँ हेर्नुहोस्, पहाडी बझाङमा हेर्नुहोस्, केही घर पनि देखिरहेको छैन, कुनै डाँडाकाँडा पनि देखिरहेको छैन, मात्र देखिँदैछ तपाईँको चारैतर्फ कुहिरो न कुहिरो। जुन यति चिसो छ नि, लास्टै लास्टै चिसो। छिनमा कुहिरो लाग्छ, छिनमा हट्छ, यो प्रक्रिया दिउँसभरि भइरहेको छ है। उताबाट अलिअलि खुले जस्तो देखिरहेको छ है, म देखाउँछु त्यो ठाउँबाट, यो ठाउँबाट अलिअलि चाहिँ कुहिरो हटे जस्तो देखिरहेको छ। फेरि एकैछिनमा भरिन्छ, फेरि एकैछिनमा यो कुहिरो लाग्छ। यो प्रक्रिया दिउँसभरि भइरहेको छ। ऊ हेर्नुहोस्, ल यताबाट पनि खुल्यो अब है। ल उताको पारीको डाँडाकाँडाहरू देखिन सुरु भयो। ल हेर्नुहोस्, खुल्यो, खुल्दैछ, फेरि तलबाट फेरि कुहिरो आउँदैछ। हेर्नुहोस्, त्यहाँनिर देखिने यो स्कुल हो, यो चाहिँ स्कुल हो। अहिले चाहिँ स्कुल प्रष्ट, अलिअलि प्रष्ट देखिएको छ। हेर्नुहोस्, यो स्कुल हो। यो चाहिँ मेल्टा, बित्थडचिर गाउँपालिका वडा नम्बर 6 मेल्टाको स्कुल हो, पोखरी स्कुल भन्छ यसलाई। अब तपाईँलाई देखाउँछु म पाडपाखा, वडा नम्बर 6 पाडपाखा पनि यो स्कुल देखाउँछु है, पाडपाखातिरको। अहिले खुल्यो फेरि, जुम गरेर देखाउँदैछु म। यो स्कुल देखियो, यो।
लगभग लगभग यो खुले कुहिरो उडिसकेको छ। हेर्नुहोस्, त्यहाँ पनि अब देखिन थाल्यो। हेर्नु है, त्यहाँ पनि घर देखिन थाल्यो। अब पहिला कुहिरोले गर्दाखेरि घर चाहिँ देखिएको थिएन। ल हेर्नुहोस्, यो हेर्नुहोस् पहाडका घरहरू। यो चाहिँ वडा नम्बर 6 को अफिस हो, यो वडा कार्यालय। हेर्नु अब चाहिँ खुल्यो है, कुहिरो सबै उडिसक्यो अब। ल हेर्नुहोस्, ऊ त्यहाँ बादल जस्तो देखिने त्यो पनि कुहिरो नै हो।